मैले सबभन्दा मेरो लागि उपयुक्त पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने लागेर मैले पार्टी रोजेँ। एउटा कर्मचारीसँग उठबस गर्ने, कर्मचारीको घेरामा चाहिँ बस्न चाहने, कर्मचारीको अगाडि पछाडि चाहिँ रहन चाहने जुन चरित्र विकास गरेको छ त्यो डरलाग्दो छ। चुनाव हुन्छ हुँदैन भनेर चाहिँ जहिले पनि चुनावकै प्रश्न गरिरहने कुरा गर्नुभन्दा चुनाव गराएरै छोड्नुपर्छ। गर्छौँ, हामी भाग लिन्छौँ, चुनाव गराउने परिस्थिति पनि छ। तपाईँको केही कैदी केही हतियार बाहिर छन् भनेर चुनाव गराउन सक्दैन भन्ने होइन। हरेक पाइला पाइलामा खर्च गरेको छ, कहाँबाट आयो प्रोपर्टी? त्यो खर्च गर्ने स्रोत कहाँ हो? घरबाट ल्याएर खर्च गरे। अनि जोबाट सहयोगले जुन ढङ्गले खर्च गरे त्यो कि इलिगल मनी हो कि इलिगल रूपमा लिएको हो, होइन? त्यसैले त्यस्तो व्यक्तिहरूबाट भोलि मुलुक बन्दैन। जन्मथलोमा गएर गरेको कामबाट जे सन्तुष्टि हुन्छ त्यो सन्तुष्टि अन्य ठाउँमा गरेको कामबाट हुँदैन। अरू ठाउँ त मैले गरेँ तर आफ्नै जन्मथलोलाई गरिनँ भन्ने सधैँ निराशा रहिरहन्छ, होइन? त्यो हिसाबले पनि म जन्मथलो रहेँ। तर हामीले अहिले पनि के निर्णय गरेका छौँ भने गफ चाहिँ हामी गर्दैनौँ, जे सक्छौँ त्यति मात्रै गर्छौँ। हामी जादुको छडी जस्तो पुर्लुक्क पल्टाएर एकदमै बनाउँछौँ चाहिँ भन्दैनौँ। हामी इमान्दारीपूर्वक एकदम मेहनतका साथ इमान्दारीका साथ हामी काम गर्छौँ, परिवर्तन गरेरै छोड्छौँ भन्ने
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सर्वप्रथम चाहिँ यहाँलाई बधाई, शुभकामना। यहाँ लामो एउटा जिम्मेवारी, सरकारी जिम्मेवारीबाट राजनीतिमा प्रवेश गर्नुभएको छ। केही गर्छु भन्ने सायद हुटुटुले होला। अलिकति अनुभवबाट सुरु गरौँ न, कस्तो अनुभव गर्दै हुनुहुन्छ बिचमा जब यहाँ रास्वपामा प्रवेश गर्नुभयो, जिल्लामा पनि जानुभयो, हामीले देख्दाखेरि एकदम भिडभाड, यहाँलाई माया गर्ने मान्छेहरू बढी देखिन्छौँ हामीले देख्दाखेरि। थोरै अलिकति अनुभव सेयर गरिदिनु न, कस्तो अनुभव गर्दै हुनुहुन्छ अहिले?
होइन। जनतामा एकदम भित्रैदेखि आत्मादेखि नै म जनता र मुलुकको लागि सेवा गर्छु। मेरो ज्ञान क्षमता अनुभव जे छ त्यसलाई अब म पालेर बस्दिनँ, यो जनताको सामु लान्छु। खास गरेर मेरो जिल्ला जन्मथलोबाट यो प्रारम्भ गर्छु भन्ने मेरो एकदम भित्रकैदेखि चाहनाले म यो राजनीतिमा प्रवेश गरेँ। अहिले प्रवेश गरिरहँदाखेरि मलाई जिल्लामा गएर जिल्ला भ्रमण गर्दाखेरि त्यहाँका नागरिकहरूले जसरी आफ्नो भाइ भतिज दाजु विभिन्न नाताले सम्बोधन गरेर मलाई जुन माया देखाउनु भएको छ त्यसले गर्दा मलाई राजनीतिमा जाने निर्णय ठिक गरेछु भन्ने एउटा खुसी लागेको छ, पहिलो कुरा, होइन। दोस्रो कुरा, म निस्वार्थ भावले राजनीतिमा प्रवेश गरेको छु। मैले प्राप्त गर्ने कुरा मलाई केही छ जस्तो मलाई लाग्दैन। निस्वार्थ भावले आफ्नो जन्मथलोको सेवा गर्छु, त्यहाँका नागरिकहरूको सेवा गर्छु, उहाँलाई परेको सुख दुःखमा म हिस्सेदार बन्छु भन्ने हिसाबले म राजनीतिमा गएको हुँदाखेरि मलाई यसमा प्रहरी सेवामा बसेको, अब एउटा फौजी व्यक्ति अनुशासनमा बसेको र कमान्डको हिसाबले काम गरेको व्यक्ति भएकोले केही असहजता फिल हुन्छ है भन्ने कतिले क्वेसन गर्नुभएको छ, तर मलाई केही असहजता फिल भएको छैन। एकदमै ठिक निर्णय गरेँ र ठिक ढङ्गको रेस्पोन्स पाइरहेको छु भन्ने अनुभूति भएको छ।
रिटायर जीवनको करिब 3 वर्ष मलाई लाग्छ, 3 वर्षको बिचमा सोच विचारी गरिकन नै यहाँले राजनीतिमा प्रवेश गर्ने त्यो निर्णय लिनुभयो कि होइन?
3 वर्ष
अब म जस्तो मान्छे एउटा मेरो अनुभव छ, ज्ञान छ, सिप छ, अहिले यहाँले भन्नुभयो त्यो चिज चाहिँ अब म एउटा फरक क्षेत्रमा प्रवेश गरेर राष्ट्रलाई योगदान गर्न सक्छु भन्ने किसिमले राजनीतिमा प्रवेश गर्ने सोच आयो यहाँमा। अनि अर्को सँगसँगै क्वेसन चाहिँ के भने त्यो दल जस्तो यहाँ रास्वपामा प्रवेश गर्नुभएको छ, यहाँको त्यो लोगो पनि देखिरहेको छौँ हामीले त्यहाँ। दल त यहाँ पुराना दलहरू धेरै छन्, काङ्ग्रेस छ, एमाले छ, अरू विभिन्न दलहरू छन्, रास्वपालाई नै यहाँले किन रोज्नुभयो?
होइन, म तपाईँले भन्नुभएको पहिलो प्रश्नमा जस्तै 3 वर्षसम्म म चाहिँ रिटायर भएर बस्दाखेरि खाली कहिले बसेन। यो मुलुकलाई कहाँबाट चाहिँ सेवा गर्न सकिन्छ, कुन ठाउँ चाहिँ कुन प्लेटफर्म चाहिँ ठिक हो भन्ने कुरामा हामी धेरै वर्कआउट गऱ्यौँ। धेरै मुलुकलाई माया गर्ने साथीहरू बिचमा धेरै छलफल गऱ्यौँ, कैयन अन्तर्क्रियाहरू भए, कैयन उठबस भए हाम्रा, तर हामीले एउटा चाहिँ एकदम सन्तोषजनक सबैलाई स्वीकार्य प्लेटफर्म बनाउन सकेनौँ, पहिलो कुरा है। त्यो बनाउन नसकेपछि अब बनिरहेको प्लेटफर्ममा सबभन्दा उपयुक्त कुन हो भनेर त्यसलाई नजिकबाट हेरिरहँदाखेरि पुराना दललाई पनि हेऱ्यो। पुराना दलहरूलाई त धेरै जाँच्नुपर्ने हेर्नुपर्ने बाँकी केही थिएन, किनभने म आफै तिनटै पुराना ठुला दलहरूसँग त्यो दलका उच्च पदस्थ व्यक्तिहरूसँग बसेर काम गरिसकेको व्यक्ति, उहाँहरूको बारेमा सबै मलाई नलेजै छ। उहाँहरूको मुलुकप्रतिको दृष्टिकोण, विकासप्रतिको दृष्टिकोण, सुशासनप्रतिको दृष्टिकोण, उहाँहरूले गर्नुभएको प्रयत्नहरूको बारे मलाई थाहा छँदैछ। त्यसैले अर्को नयाँ पार्टी जुन राष्ट्रिय स्वतन्त्र पार्टी जनताको विश्वासको रूपमा उदय भएको छ, यो पार्टीमा चाहिँ जनताको विश्वास, जनताको आस्था किन रह्यो यति ठुलो, यसले के गर्न सक्छ सक्दैन भन्ने कुरालाई अलिकति नजिकबाट केही लामो समय निहालेँ, 1-1.5 वर्ष निहालेँ। यो निहाल्दाखेरि मैले यो पार्टीमा चाहिँ जनताको ठुलो भरोसा, विश्वास, आस्था छ र पार्टीले पनि जनताले भरोसा गरे अनुरूप काम गर्न सक्ने सामर्थ्य र शक्ति देखाउँछ भन्ने जस्तो महसुस भएपछि मैले सबभन्दा मेरो लागि उपयुक्त पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने लागेर मैले पार्टी रोजेँ।
यहाँ चाहिँ लामो समय प्रहरी सेवामा रहनुभयो, 30 वर्ष अवधि यहाँले बिताउनु भयो। अब यहाँलाई जति अनुभव कसलाई होला र के एउटा सङ्गठनभित्र, विशेष गरी प्रहरी सङ्गठनभित्र कति चरम राजनीतिक हस्तक्षेप छ भन्ने कुरा, त्यो चिज यहाँको आफै भुक्तभोगी हुनुहुन्छ, घटनाक्रमले त्यो पुष्टि पनि गरिसकेको छ। त्यो कानुन कार्यान्वयन गर्ने ठाउँमा बस्दा चाहिँ के भिन्नता पाउनुभयो र अब चाहिँ म मेरो आवश्यकता चाहिँ अब राजनीतिमा छ भनेर महसुस गर्नुभयो र यहाँ सक्रिय राजनीतिमा होमिनुभयो?
यहाँले भन्नुभयो जस्तो कानुन कार्यान्वयनको क्षेत्रमा बसेर काम गर्दाखेरि जे कमी कमजोरी देखेँ र जसरी त्यहाँ सिस्टमहरूलाई चाहिँ कमजोर बनाइएको देखेँ, त्यो चिज सुधार्नलाई राजनीतिमै जानुपर्छ। राजनीति गरेर राजनीतिक बाटोबाट मात्रै त्यो चिजहरू सुधार हुन सक्छ भन्ने मेरो विश्वास भएको हुनाले मैले राजनीति रोजेँ। किनभने त्यही भित्र बसेर हामीले जति प्रयत्न गऱ्यौँ त्योबाट त्यो प्रयत्न पर्याप्त हुन सकेन। त्यहाँ बस्दा पनि हामीले बेसरी प्रयत्न गऱ्यौँ। हामीले जस्तै प्रहरी सेवाकै कुरा गर्ने हो भने हामीले प्रहरीको सरुवा बढुवा अफसरहरूलाई हामीले पूर्व अनुमान गर्न अनुमान योग्य बनाऊँ भनेर धेरै प्रयत्न गऱ्यौँ, तर त्यो प्रयत्न हामीले सफल बनाउन सकेनौँ। किनभने त्यहाँ राजनीतिक इन्ट्रेस्ट सधैँ रहिरह्यो। राजनीतिक इन्ट्रेस्ट भएको ठाउँमा राजनीतिले आफ्नो इन्ट्रेस्टभन्दा बाहिर गएर सुधार गर्ने प्रयत्नहरू गर्दैन रहेछ। त्यसैले अब सुधार गर्ने हो भने हामी आफै राजनीतिक भूमिकामा जानुपर्छ र त्यो भूमिकाबाट जिम्मेवारी पाएपछि भोलि सुधार गर्न सक्छौँ भन्ने विश्वासका साथ मैले राजनीति क्षेत्रलाई रोजेँ।
हजुर, म थोरै त्यसैमा अलिकति एउटा यो अवसरलाई सदुपयोग गरौँ भन्ने लाग्छ। जस्तो प्रहरी सङ्गठनमा चाहिँ अब विशेष गरी सरुवा बढुवाको जब प्रसङ्ग आउँछ त्यसमा चाहिँ आफ्नो क्षमताभन्दा पनि बढी अफिसरहरू नै पनि अब सम्बन्धित अब विशेष गरी गृहमन्त्री अथवा राजनीतिक दलका ढोका ढोकामा पुग्ने र आफूले चाहिँ मलाई गरिदिनु पर्यो भन्ने किसिमको जुन एउटा चलन छ, भनेको मतलब त्यो चाहिँ प्रहरी सङ्गठनभित्र विशेष गरी अफिसरहरूले चाह्यो भने सङ्गठन सुध्रिन सक्छ, तर उहाँहरू आफै पनि पदमा पुग्नलाई अथवा बढुवा हुनलाई, सरुवा हुनलाई, आकर्षक ठाउँमा जानलाई चाहिँ नेताहरूको ढोका चार्ने जुन अहिले पनि त्यो यथावत छँदैछ, त्यो कारणले गर्दा पनि प्रहरी सङ्गठनमा सुधार हुन नसकेको भन्ने मान्छेले आरोप आक्षेप लगाउँछन्। अलिकति अनुभव सुनाइदिनुहोस् न।
अहिले त्यसमा दुइटै पाटो छ है। केही प्रहरी कर्मचारीहरूमा त्यो कमी कमजोरी छ, उनीहरू खोजी खोजी जान्छन्, तर त्यो परिस्थिति र परिवेश बनाउने व्यक्ति चाहिँ राजनीतिज्ञ नै हो है। उनीहरूले एउटा कर्मचारी, प्रहरी कर्मचारीसँग भेट्नुपर्ने, उठबस गर्नुपर्ने, उनीहरूले आफ्नो वरिपरि राख्नुपर्ने कुनै आवश्यकता छैन, तर त्यो आवश्यकताको रूपमा बनाइदिएका छन् है। जो त्यो ठाउँमा त्यो परिवेशमा छिर्छ त्यसलाई मात्रै अवसर दिने, त्यसलाई चाहिँ ध्यानमा दिने, त्यसका वृत्ति विकासहरूलाई चाहिँ प्रायोरिटी दिने, यो राजनीतिज्ञहरूले पनि गरेका छन्। त्यसैले यसमा दुइटै पक्षको कमी कमजोरी छ। त्यसमा पनि राजनीतिकहरू विशेष कमजोरी छ, किनभने राजनीतिज्ञहरूले त्यति जनताको मत लिएर त्यति ठुलो जिम्मेवारी बोकिसकेर मन्त्री जस्तो पदमा पुगिसकेपछि एउटा कर्मचारीसँग उठबस गर्ने, कर्मचारीको घेरामा चाहिँ बस्न चाहने, कर्मचारीको अगाडि पछाडि चाहिँ रहन चाहने जुन चरित्र विकास गरेको छ त्यो डरलाग्दो छ। त्यो डरलाग्दो परिवेश र परिस्थितिले गर्दाखेरि यो हाम्रा सबै सिस्टमहरू भत्किएका छन्। किनभने अगाडि पछाडि हुने, सधैँ मुख देखाउने, सधैँ उनीहरूको सेवा गर्ने मान्छेलाई त्यो राजनीतिज्ञले आफ्नो अधिकार दुरुपयोग गरिराखेको छ त्यो व्यक्तिको लागि है। आफ्नो अधिकार दुरुपयोग गरेर त्यो व्यक्तिलाई अवसर जुटाउने, वृत्ति विकास गराउने काममा प्रयोग गरिराखेको ओहिरै घटनाहरू छन्। त्यसले गर्दाखेरि राजनीतिज्ञकै कारणले गर्दा पनि प्रहरीहरू त्यो यसरी ढोका धाउने परिस्थितिमा पुगेका छन् र कतिपय प्रहरीहरू फेरि आफ्नै कमी कमजोरीको कारणले कमी कमजोरी चाहिँ धेरै बोकेको छु। मैले चाहिँ त्यो शक्तिमा जोडिनुपर्छ, त्यो शक्तिको बलमा मैले अवसर र वृद्धि विकास लिनुपर्छ। कतिपय प्रहरी कर्मचारीहरू पनि त्यसमा पुगेका छन् है। यसमा दुवै जिम्मेवार छन्, तर त्यसको मात्रा चाहिँ जिम्मेवारीको मात्रा चाहिँ घटी बढी छ, त्यति मात्रै हो।
अब यो राजनीति भनेको त फेरि साम दाम दण्डभेद सबै चिजको प्रयोग गरेर, जस्तो चुनावको मुख छ होइन, चुनावमा त्यो सबै चिज प्रयोग गरिन्छ। अब यहाँले चाहिँ एउटा सङ्गठनमा एउटा अनुशासनभित्र यो आधीभन्दा बढी जिन्दगी चाहिँ जीवन चाहिँ एउटा अनुशासनको दायरामा बस्नुभएको छ। अब चाहिँ खुल्ला एउटा चाहिँ खुल्ला राजनीतिमा प्रवेश गर्दाखेरि कता कता त्यो सङ्गठनको त्यो अनुशासनले काहीँ काहीँ बाँध्दो रहेछ रहन्छ यतातिर लाग्दाखेरि, यद्यपि भर्खर यहाँको प्रवेश छ होइन।
होइन, तपाईँले भन्नुभयो 100%। हामीले लामो समय 29-30 वर्ष चाहिँ एउटा डिसिप्लिनमा रहेर काम गऱ्यौँ है। हाम्रा हरेक चरित्रका लक्ष्मण रेखाहरू कोरिएका थिए। त्यो डिसिप्लिनमा रहेको मान्छेहरूलाई एउटा खुल्ला परिवेशमा जाँदाखेरि केही अप्ठ्यारोहरू हुन्छ कि भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। तर म के चाहन्छु भने म जहाँ प्रवेश गरिरहेको छु त्यो क्षेत्रलाई पनि एउटा चाहिँ डिसिप्लिन युक्त बनाउने, मर्यादित बनाउने, होइन, अनुशासित बनाउने र त्यहाँभित्र पनि सङ्लो बनाउने, त्योभित्र पनि चाहिँ असल परिस्थितिहरू सिर्जना गर्ने त्यो कुरामा हामी लागिरहेका छौँ। त्यो लाग्नुपर्छ। त्यो लाग्यो भने फेरि हामीलाई झन् त्यहाँ सहज हुन्छ। तर हामीले जे सिकेका छौँ हिजो सङ्गठनमा रहँदा जुन अनुशासनका कुराहरूको महत्त्व सिकेका छौँ होइन, त्यो महत्त्वलाई यहाँ पनि ल्याएर जोड्ने हो। त्यसले सङ्गठनलाई पनि, पार्टी भनेको पनि एउटा सङ्गठनै हो, यसलाई पनि अलिकति अनुशासित भएर हिँड्ने कुरा सिकाउँछ। त्यसरी त्यो चिजहरू यहाँ जोड्न पाइन्छ भनेर पनि मलाई त्यसलाई त्यति अनौठो अप्ठ्यारो केही फिल भएको छैन। म त्यसलाई जोडेर हिँड्ने प्रयासमा पनि छँदैछु अहिले।
अब यहाँको रास्वपामा प्रवेश गरिसके पछाडि यहाँका सम्पूर्ण गतिविधि चुनाव केन्द्रित देखिन्छन् होइन, जस्तो जिल्लामा जाँदाखेरि पनि अब यहाँ पनि जुन भेटघाट यहाँले गरिराख्नु भएको छ, तर मान्छेमा एउटा संशय छ कि यो फागुन 21 को जुन चुनाव छ त्यो चुनाव गर्ने चुनाव हुने वातावरण बनिसकेको छैन, दलहरूले सरकारले दललाई विश्वासमा लिन सकिरहेको छैन। विशेष गरिकन भयरहित वातावरणमा जुन 23 र 24 को घटना पछाडि हतियार लुटिएका हतियार, त्यसपछि त्यो फरार कैदीहरूलाई लिएर अनि विशेष जेनजीले अहिले पनि थ्रेट गरिरहेको एउटा स्वतन्त्र रूपमा राजनीतिक दलले चाहिँ जनताका बिचमा जान सक्ने अवस्था नभएको भन्ने कारण देखाएर चुनाव हुने कि नहुने भन्ने संशय अहिले पनि छ। तर यहाँ चाहिँ एकदम चुनावको गतिविधिमा होमिसक्नु भएको छ। के लाग्छ, चुनाव हुने अवस्था छ कि छैन अहिले, के लाग्छ यहाँलाई चाहिँ?
होइन, यो मुलुकको अस्थिरता अन्त्य गर्नको लागि, मुलुकमा चाहिँ सुशासनको लागि, भ्रष्टाचार अन्त्यको लागि स्थिर सरकार जरुरी छ। स्थिर सरकार, त्यो सरकार भनेको जनताबाट आउने सरकारै हो। यसरी अन्तिम सरकार रूपमा बनेको सरकारको आयु लामो हुनु हुँदैन। यसले निर्वाचनको मिति तोकिसकेको छ। यो निर्वाचनको मितिभन्दा दायाँ बायाँ गर्न यो सरकारलाई अधिकार पनि छैन, गर्नु पनि हुँदैन। र सबै राजनीतिक दलहरूले यो मुलुकको निकासको लागि चुनावमा भाग लिनुको विकल्प पनि छैन, भाग लिनै पर्छ। यदि हामीले चुनावलाई चाहिँ यो वा त्यो अर्थमा सार्दै जाने, लम्ब्याउँदै जाने, चुनाव नगर्दै जाने हो भने यो मुलुक द्वन्द्वतिर फस्छ। चुनावको महत्त्व बुझ्नु जरुरी छ। चुनाव भनेको जनताको म्यान्डेट लिएर स्थिरतातर्फ मुलुक उन्मुख हुने प्रक्रिया हो, विकास र समृद्धितर्फ अगाडि बढ्ने प्रक्रिया हो। त्यसैले यो चिजलाई हामीले कम आँक्ने र चुनाव हुन्छ हुँदैन भनेर चाहिँ जहिले पनि चुनावकै प्रश्न गरिरहने कुरा गर्नुभन्दा चुनाव गराएरै छोड्नुपर्छ। गर्छौँ, हामी भाग लिन्छौँ, चुनाव गराउने परिस्थिति पनि छ। तपाईँको केही कैदी केही हतियार बाहिर छन् भनेर चुनाव गराउन सक्दैन भन्ने होइन। यो चुनाव गराउन यो अहिलेको सुरक्षा निकाय, नेपाल प्रहरी, सशस्त्र प्रहरी सबै सक्षम छ, गर्न सक्छन्, चुनाव गराउन सक्छन्। तर भाग लिने पार्टीहरूले अब चुनाव जानुपर्छ है भनेर उत्साहका साथ भाग लिनु जरुरी छ। उनीहरू चुनावबाट डराएर होइन, अब संसद पुनः स्थापना गर्ने भनेर त पुरानैतिर फर्किने प्रयत्न गरेर होइन। अब हामी एकपटक मरिसकेको संसदलाई स्थापित गरेर फेरि त्यही कुर्सीमा गएर बस्न चाहँदैनौँ। हामी नयाँ म्यान्डेट लिएर, जनताको ऐमत लिएर नयाँ सरकार बनाउने प्रयत्नमा लाग्छौँ भनेर सबै चुनावमा चाहिँ सबै दलहरूले भाग लिने र स्वस्फूर्त रूपमा चाहिँ उनीहरू चुनाव प्रचारमा जानु आवश्यक छ। सबै पार्टीहरू, राजनीतिक दलहरू चुनावमा गइसकेपछि, सबैले सक्रियता साथ चुनावमा भाग लिइसकेपछि आउने चुनौतीहरू अटोमेटिक कमजोर बन्दै जान्छन्, चुनौतीहरू हराएर जान्छन्। त्यसमा पनि सरकारको साथ, सहयोग, राज्य संयन्त्रको प्रयोग, सबै चिजले यस्ता चुनौतीहरू सहजै रूपमा समाप्त हुन्छन्।
यहाँले राजनीतिक स्थिरताको कुरा गर्नुभयो। अब अहिलेकै अवस्थामा चुनावमा जाने स्थिति बन्यो भनेदेखि चाहिँ जुन हाम्रो निर्वाचन प्रणाली छ होइन, समानुपातिक सहितको गर्दाखेरि कुनै एकल दलको यहाँलाई लाग्छ त्यस्तो, कुनै एकल दलको अथवा गठबन्धनै हुँदाखेरि पनि त्यो मिल्ने भनौँ न, विचार मिल्ने, सिद्धान्त मिल्ने दलहरूबिच गठबन्धन भयो भने पनि बहुमत आएर स्थिर सरकार, 5 वर्ष स्थिर सरकार हुने सम्भावना फागुन 21 मा हुने चुनावले कतिको देख्नुहुन्छ? त्यो
होइन, दुईटा चिज छ। एउटा चिज त अहिले चुनावमा गयो भने जनताको अभिमत बुझ्दाखेरि जनताले नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ एकपटक बहुमत दिएर पठाउँछन् भन्ने एउटा म प्रष्ट चित्र देख्छु, पहिलो कुरा। दोस्रो कुरा, ल यदि कुनै पार्टीले बहुमत प्राप्त गर्न सकेनन्, मिलिजुली बनाउनु पर्यो। तर मुलुकलाई बचाउने शर्तमा, मुलुकमा स्थायित्व ल्याउने शर्तमा, मुलुकको विकास र समृद्धिको शर्तमा, राष्ट्रिय एकता र सार्वभौमिकतालाई बचाउने कुरामा हामी सबै साना साना दलका रूपमा राष्ट्रिय पार्टी बने पनि सबै एक ठाउँमा उभिनु पर्दैन र? कि सधैँ हामी कुर्सीमै लडिरहने, हामी सत्ताकै लागि लडिराख्ने, हामी सरकार बनाउने कुरामा नै लडिराख्ने, यसरी मुलुक बन्छ र? मुलुक पहिले बचाउने कुरामा, अहिले त मुलुकलाई बचाउने कुरा प्रधान कुरा हो। मुलुक बाँच्यो भने सबैलाई फेरि अर्को अवसर आउँछ। आज अहिले एकपटक चुनाव हार्नुले अवसर जाने होइन। हिजोका दिनमा तपाईँले माओवादीको द्वन्द्वपछि, 62-63को आन्दोलनपछि पहिलो संविधान सभाको इलेक्सन गर्दाखेरि हामी जिल्लामा थियौँ। त्यतिखेर चाहिँ सत्तामा काङ्ग्रेस पार्टी थियो है, मलाई लाग्छ गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा उहाँहरूले एउटा सर्वेक्षण गर्न पठाउनु भएको थियो। हामीले त्यसको सर्वेक्षण गरेका थियौँ जिल्लामा नेपाली काङ्ग्रेसको अवस्था के हुन्छ भनेर। समग्र प्रहरीहरूको रिपोर्टमा के गएको थियो भने नेपाली काङ्ग्रेसले धेरै कम सिट प्राप्त गर्छ, ठुलो पार्टी माओवादी बन्छ भनेर हामीले रिपोर्ट पठाएको थियौँ है, जे छ त्यही पठाएको थियौँ। तर गिरिजाबाबुलाई धेरैले भने चुनावमा जानु हुँदैन, हामी त हार्छौँ भने, तर गिरिजाबाबुले भन्नु पहिले देश बच्नुपर्छ, देश बच्यो भने चुनाव फेरि लड्न पाइन्छ। माओवादीले बहुमत लगे त लग्यो, ठिक छ नि त, तर हामीले राम्रो काम गऱ्यौँ भने फेरि अर्कोपटक हामीले बहुमत ल्याउँछौँ, त्यसरी चुनाव गराउनुपर्छ, नभए मुलुकले निकास पाउँदैन भनेर निकासको लागि पनि स्थिरताको लागि पनि उहाँले चुनाव गराउनु भयो।
हार्ने चुनाव पनि गराउनु,
हार्ने चुनाव पनि गराउनु भयो। हार्ने सूचना थियो, हामी हो रिपोर्ट गर्ने, तापनि गराउनु भयो होइन। अहिले पनि म के भन्छु दलहरूलाई भने तपाईँले हार्ने जित्ने कसैले क्यालकुलेसन नगर्नुहोस्, मुलुकलाई बचाउनको लागि चुनावमा सबै भाग लिनुपर्छ, भाग लिउँ भनेर चाहिँ चुनावमा जानुहोस्, त्यो ठुलो महानता हो। नेता भने त्यस्तो हुनुपर्छ, राजनीतिज्ञ भने त्यस्तो हुनुपर्छ। त्यो भनेको चाहिँ सब सर्वमान्य नेता हो, सबैले स्वीकार्य नेता हो। इतिहास बनाउनुहोस्, मेरो सिट कम आउँछ कि यतिखेर चाहिँ हाम्रो पपुलारिटी कम छ, अर्को पार्टीको पपुलारिटी बढेको छ, यतिखेर चुनावमा जाँदा हामीलाई जनताले रिजेक्ट गर्छन् कि? एकपटक रिजेक्ट गर्लान्, के फरक पर्यो त तपाईँलाई? मुलुक बच्यो भने त फेरि अर्को पटक त स्वीकार्छन्। यो सोचमा बसेर सबै पार्टीहरू चुनावमा जानु जरुरी छ।
थोरै प्रसङ्ग म यसमा जोडिहाल्छु। जस्तो हिजो यहाँको सभापति रवि लामिछानेज्यू र काठमाडौँको मेयर बालेन बिच निकै लामो राति अबेरसम्म पनि छलफल भयो। मलाई लाग्छ त्यही यही गठबन्धनकै विषयमा, राजनीतिक स्थिरताकै विषयमा, नयाँ जनताको आशा भरोसा यहाँले जुन भन्नुहुन्छ त्यसैकै विषयमा सायद कुराकानी भयो होला। थोरै केही इन्फर्मेसन छ यहाँलाई, खास के विषयमा अलि बढी केन्द्रित थियो त्यो छलफल, किनभने लामै समय चल्यो त्यो?
होइन, अब यो सुशासनको पक्षमा यो विषयमा मैले सानो माथिल्लो नेतासँग बिहान कुरा गरेको थिएँ। यो कुरा के हो भने सुशासनको पक्षमा र अहिले चाहिँ जनताले अपेक्षा गरेको परिवर्तनको आकांक्षालाई पुरा गर्नको लागि हामी आफू आफू लडेर हुँदैन। हामीप्रति जनताको विश्वास र भरोसा छ। यो विश्वास र भरोसालाई चाहिँ एकै ठाउँमा एउटा शक्तिको रूपमा ल्याउँ र हामी साथै जाउँ भन्ने कुरासम्मको चाहिँ छलफल हो यो विषय भनेको, त्योभन्दा बढी केही भएको छैन होइन। अब यो प्रारम्भिक छलफल हो। अब मुलुकले परिवर्तन खोजेको छ, जनताले परिवर्तन खोजेका छ, जनताले नयाँ शक्तिको उदय होस् भन्ने वैकल्पिक शक्तिको खोजी गरेको छ। यो वैकल्पिक शक्तिको रूपमा जनताले हिस्सा हिस्सामा खोजेको शक्तिहरूलाई, किता कितामा खोजेको शक्तिहरूलाई एकै ठाउँमा एउटै कितामा उभ्याउँ र शक्तिको रूपमा चाहिँ यसलाई अगाडि लैजाउँ भन्ने सम्मको चाहिँ एउटा छलफल हो।
चुनावमै हामी केन्द्रित भइरहँदा एउटा प्रश्न मलाई के गर्न मन लाग्यो भने अहिले यो निर्वाचन प्रणालीलाई लिएर विभिन्न टिका टिप्पणी हुने गर्छन्, विशेष गरी यति खर्चिलो छ यो चुनावी प्रक्रिया हाम्रो अहिले, आम मान्छेले धान्नै सक्दैन भन्ने किसिमको छ। जस्तो यहाँ पनि अब अलिबार चाहिँ जिल्लातिर गएर आउनुभयो क्यारे, अब स्वाभाविक रूपमा अलिअलि खर्च त हुने कुरा भइहाल्यो, त्यहाँ कार्यकर्तादेखि लिएर सारा चिज हुँदाखेरि त्यो अलिकति थोरै अनुभव, किनभने यद्यपि अझै पनि यहाँ पूर्ण रूपले त होमिनु भएको छैन, चुनाव नै केन्द्रित भए पनि यसो गरेर बुझ्ने काम मात्रै गर्नुभएको छ। अहिले तैपनि यो बिचमा जुन गएर आउनुभयो त्यो बिचमा हेर्दाखेरि यो खर्चिलोको जुन एक प्रकारको छ नि निर्वाचन प्रणालीमाथि प्रश्न उठ्ने किसिमको, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, कस्तो रहेछ त्यो? अलि खर्चिलै प्रणाली हो अहिलेको निर्वाचन प्रणाली,
होइन, यो दुईटा चिजले हेरेँ मैले। जनताले विश्वास गरिदिएको उम्मेदवारको लागि त्यति खर्चिलो छैन। जस्तै म 15 दिन घुमेँ, मैले कहिले किनेर खानु परेन, मैले कहिले कहाँ बास बस्नु पर्यो भनेर भनिनँ। मेरो इच्छाले कुनै ठाउँमा बास बसेँ भने भिन्दै कुरा भयो होला, नत्र पनि जनताले आफूसँग भएको साधन स्रोत सबै प्रयोग गरेर खुवाउने, पियाउने, बसाउने, उहाँहरूको सुख दुःख सेयर गर्ने सबै गर्नुभयो होइन। अब जसलाई मत किन्नु छ, जनताको विश्वास प्राप्त भएको छैन, मत पनि किन्नु छ अनि चाहिँ प्रचार प्रसारमा पनि किनेर प्रचार प्रसार हिँडाउनु छ, त्यस्ताहरूको लागि खर्च हुन्छ होला। त्यसैले खर्च भन्ने कुरा चाहिँ जनताले गराउने कुरा होइन रहेछ। जनताले त बचत गराइदिँदो रहेछन्। उम्मेदवारको स्वभाव, उम्मेदवारको चरित्र, जसलाई नजिती हुँदैन, जित्नै पर्छ। म यति जिते, यति खर्च गरेर भए पनि जित्छु, यहाँबाट यति उठाउँछु, यहाँबाट यति उठाउँछु, यहाँबाट यति सहयोग माग्छु, यति सहयोग माग्छु, जित्छु। जितेर गएपछि फेरि उसले ऊबाट लिएको सहयोगको पनि मैले फेरि यो काम गरिदिन्छु, ऊ काम गरिदिन्छु। त्यो गलत काम गर्ने मान्छे, भोलि गलत काम गर्ने मान्छेले गलत ढङ्गले खर्च गरेर आउँछ। हेर्नुहोस्, कसैले चुनावमा खर्च गरेर जितेर आयो भने तपाईँ मान्नुहोस् त्यो मान्छेले देशलाई डुबायो, देश समाप्त पार्ने नै तिनीहरू नै हुन्। किनभने टिकट लिँदादेखि मत लिँदासम्म खर्चै खर्च गरेको छ, हरेक पाइला पाइलामा खर्च गरेको छ। कहाँबाट आयो प्रोपर्टी? त्यो खर्च गर्ने स्रोत कहाँ हो? घरबाट ल्याएर खर्च गरे। अनि जोबाट सहयोगले जुन ढङ्गले खर्च गरे त्यो कि इलिगल मनी हो कि इलिगल रूपमा लिएको हो, होइन? त्यसैले त्यस्तो व्यक्तिहरूबाट भोलि मुलुक बन्दैन। तिनीहरू सत्ता र शक्तिमा पुगेपछि फेरि तिनीहरूले सत्ता र शक्तिको दुरुपयोग गर्छन् र जसले आज उनीहरूलाई खर्च दिएको छन् ती खर्च तिनीहरूको ऋण तिर्दिएर मुलुक डुबाउनमा उनीहरू
अर्थात् भ्रष्टाचार बढ्नुको मुख्य कारण त्यो पनि हो।
कारण, मुख्य कारण भ्रष्टाचार बढ्ने, सिस्टम भत्किने, होइन, हाम्रा नियम कानुनहरू भत्किने, नियम कानुनका छिद्रहरू खोजेर भत्काउने सबै कुरा त्यहीँ हुन्छ।
हजुर, थोरै प्रसङ्ग बदलौँ। जस्तो यहाँले रास्वपालाई किन छाने भन्ने अघि नै हामीले त्यो विषयमा कुरा गरिसक्यौँ। रास्वपा अहिले जसको नेतृत्वमा रास्वपा छ रवि लामिछाने, उहाँले नै मलाई लाग्छ यो ब्रान्डिङ उहाँकै then हो रास्वपा भन्ने आम बुझाइ छ। त्यसमा अब सबै कार्यकर्ताको पनि योगदान हुने नै भयो। तर उहाँमाथि जुन चार्ज लागेको छ अहिले, यद्यपि धरोटीमा अहिले बाहिर हुनुहुन्छ उहाँ, होइन, सहकारी ठगीको विषयलाई लिएर उहाँले जेल लिएर सारा चिज भोगिसक्नु पनि भयो, अहिले पनि त्यो विचाराधीन विषयमा छ। अब यहाँ रास्वपा प्रवेश गर्नुभएको छ, हामीले चाहिँ सुशासनका कुरा गरिरहेका छौँ, उहाँमाथि त्यो चार्ज छ भन्दाखेरि उहाँलाई नेता मानेर सभापति त उहाँ नै हो, उहाँको पार्टीमा यहाँ जानुभएको छ भन्दाखेरि उहाँलाई नेता मानेर अगाडि बढ्दाखेरि र जनताका बिचमा जाँदाखेरि कहिलेकाहीँ त्यो विषयलाई कन्भिन्स गर्न अलिक गाह्रो जस्तो हुन्छ कि हुँदैन होला यहाँ?
होइन, दुईटा कुरा छ तपाईँको। एउटा, उहाँलाई आम नागरिकले नै निर्दोष मान्छे हो, फसाइयो भनेर आम नागरिकको बुझाइ छ। तपाईँ त्यसको उदाहरणको रूपमा 40 लाख त हस्ताक्षरै एउटा हो है। गाउँघरमा सबै हामीले घुम्दा पनि निर्दोष मान्छेलाई फसाइराखेको छ भन्ने बुझाइ छ, एउटा कुरा है। दोस्रो कुरा, म आफै पनि उहाँ दोषी हो भनेर भन्न सक्ने अवस्थामा छैन। म आफैले पनि नजिकबाट हेरिराखेको, किनभने उहाँको प्रत्यक्ष संलग्नता केही छैन। अर्कोले गरेको कुरामा अर्कोसँग जोडियो, मान्छे जोडियो भन्ने हिसाबले तानिराखेको छ, उहाँमा त्यो संलग्नता कहीँ छैन। तेस्रो कुरा, मुद्दा विचाराधीन छ, अहिले अभियुक्त भनेर कसैले भने त होइन, होइन, अहिले उठेको विचाराधीन मुद्दा हो, होइन। चौथो कुरा, उहाँ जस्तै प्रकृतिको मान्छेहरूलाई धेरै पटक अदालतले पटक पटक छोडेको, सहुलियत दिएको, सुविधा दिएको छ। त्यसबाट पनि जनता उहाँ निर्दोष हो भन्ने छ। भोलि दोषी ठहराउँदा जनता पत्याउने पक्षमा छैनन्।
अर्थात् रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधियो,
प्रतिशोध साध्यो भने आम नागरिकको भनाइ छ, यो मेरो भनाइ होइन।
यहाँको चाहिँ के छ भनाइ त्यसमा?
म त प्रतिशोध साधेकै भन्छु, न म प्रतिशोध नसाधेर उहाँ एकदम दोषी नै हो भने म सायद रास्वपा छिर्दिन थिएँ होला।
अब यो अहिले त जस्तो जेनजी आन्दोलन पछाडि भदौ 24 र 23 र 24 गते पछाडि धेरै राजनीतिक दल उदय भएका छन्, जेनजीहरूले पनि विभिन्न दल खडा गरेका छन्। अब हाम्रो कुलमान घिसिङ होइन, उहाँ पनि एउटा चर्चित अनुहार हुनुहुन्छ, उहाँको पनि फ्यान फलोइङ हामीले हेर्दा धेरै देख्छौँ। उहाँले पनि एउटा दल घोषणा गर्नुभएको छ उहाँको संरक्षकत्वमा। अब उहाँ सम्भवतः उहाँकै नेतृत्व भने पनि हुने किसिमको त छ।
अब यी सबै दललाई चाहिँ यहाँले नगरेर रास्वपा नै छान्दाखेरि किन यहाँलाई के कुराले आकर्षित गर्यो कि रास्वपाले नै देश बनाउन सक्छ र यसकै नेतृत्वमा म जोडिएँ भने मेरो पनि योगदान रहन सक्छ भन्ने किन लाग्यो यहाँलाई त्यसरी?
यो त पब्लिक अडिट, पब्लिकले कुन पार्टीलाई रुचाउँछन्, किन रुचाइरहेछन्, कुन नेतालाई रुचाउँछन्, किन रुचाइरहेछन्, नेताप्रति लागेका उठेका प्रश्नहरूमा पब्लिकको दृष्टिकोण के छ, यो सबै चिजलाई हेर्दाखेरि रास्वपा नै एउटा विश्वास, आस्था र भरोसाको पार्टी रहेछ, जसमा जनता, नेपाली जनताले आफ्नो भविष्य देखिराखेका छन्।
अर्थात् रास्वपाले नै देश परिवर्तन गर्न सक्छ, बनाउन सक्छ भन्ने यहाँको बुझाइरह्यो।
त्यो भविष्य मैले नि मुलुक र जनताको भविष्य जनताले रास्वपामा देखेका छन्। त्यो कुरा मैले बुझेपछि म पनि यसैमा जोइन गर्नु उपयुक्त हुन्छ भने जोइन गरेँ।
जस्तो पछिल्लो समय हामीले हेऱ्यौँ भने सुरक्षा निकायका विशेष गरी प्रहरी सङ्गठनभित्रका केही चर्चित अनुहारहरू राजनीतिमा प्रवेश गर्नुभएको छ, एक दुईजनालाई जितेर पनि आउनुभयो होइन। अनि त्यो देख्दाखेरि यहाँलाई पनि कतै होइन राजनीतिमा गयो भने केही गर्न सकिन्छ अथवा जितेर आउन सकिन्छ भन्ने त्यो एउटा काहीँ हुटुटी राजनीतिमा केही अवसर छ भन्ने हुटुटीले आउनुभयो अथवा होइन देशै बनाउनुपर्छ, अब म जतिको मान्छेले मेरो ज्ञान सिप क्षमता प्रयोग त्यहाँ गर्छु र देशलाई केही योगदान गर्छु भन्ने हिसाबले आउनुभयो। मैले सोध्न खोजेको चाहिँ अरू पनि मान्छे आयो म पनि जाउँ न त केही हुन्छ भन्ने मात्रै यहाँको सोच हो कि होइन देशै बनाउन सक्छु म भनेर राजनीतिमा उभिनुभयो? खास यहाँ
राजनीतिमा आउँदाखेरि दुईवटा चिज चाहिँ मैले हेरेको छुइनँ। एउटा विजय पराजयको हिसाबले मैले हेरेको छुइनँ, त्यसको लागि पनि म राजनीतिमा आएको होइन।
पद प्रतिष्ठा पनि त
त्यो दुइटै चिजको लागि म होइन। मलाई चाहिँ यो मलाई थाहा छ, मेरो अहिले जुन पद, मेरो सामाजिक सम्मान जुन किसिमको छ, राजनीतिमा गएपछि त्यो बराबर पनि हुन्छ हुँदैन मलाई आफैलाई शङ्का लाग्छ है। किनभने राजनीतिप्रति जनताको वितृष्णा छ, राजनीतिप्रति जनताले हेर्ने दृष्टिकोण फरक छ, गलत छ अथवा नेगेटिभ छ भनौँ, नेगेटिभ छ। त्यो अवस्थामा हाम्रो भइरहेको पद प्रतिष्ठा पनि त्यहाँ बचाउन सकिन्छ सकिँदैन, त्यो प्रश्न ममा पनि उठेको। तर यति हुँदाहुँदै पनि निस्वार्थ भावले मसँग जे ज्ञान छ, जे क्षमता छ, जे अनुभव छ, त्यो अनुभव, ज्ञान र क्षमतालाई मर्न दिनु हुँदैन, त्यसलाई बुढो बनाउनु हुँदैन। हामीले त्यसलाई डेलिभरी गर्नुपर्छ जनता र मुलुकको पक्षमा। त्यो जनता र मुलुकको हितको लागि गाँस्नुपर्छ भन्ने विश्वासका साथ म यो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको हुँ। त्योभन्दा बढी केही स्वार्थ छैन मेरो।
राजनीतिमा प्रवेश गर्ने बित्तिकै यहाँ सबैभन्दा पहिला चाहिँ गृह जिल्ला जानुभयो, ओखलढुङ्गा जानुभयो, त्यहाँ विभिन्न ठाउँमा जनतासँग भेटघाटको कार्यक्रम गर्नुभयो, हामीले पनि त्यो देख्यौँ। माहौल कस्तो पाउनु? यद्यपि अब अहिलेसम्म चुनावको घोषणा भएको छैन, यहाँ उम्मेदवार हो कि होइन पनि अब त्यो पार्टीले पछि निर्णय गर्ने विषय हो, रुचि यहाँको होला। भोलि पार्टीले टिकट दिएर चुनावै भएर भनौँ त्यहाँको उम्मेदवार भएर जाँदाखेरि को माहौल पनि अलिकति थोरै यहाँले हेर्नुभयो होला, कस्तो लाग्छ भोलि चुनावमा यहाँ उम्मेदवार भएर जाँदाखेरि जुन हाम्रोमा त्यहाँ अहिले हामीले होइन चर्चित अनुहारहरू हुनुहुन्छ पुराना पार्टी काङ्ग्रेसमा, एमालेमा, अब अहिले त श्रम संस्कृति पार्टी इत्यादि धेरै पार्टी जन्मिएका छन्, उहाँहरूसँग प्रतिस्पर्धा गर्न अस्तिको माहौलले कस्तो यहाँलाई सक्छु जस्तो लाग्छ? जितेर जनताले मलाई विश्वास गर्छन् जस्तो माहौल देख्नुभयो?
होइन, जनताले पुरानाहरूसँग पटक पटक छनौट गरेर पठाउँदा पनि अपेक्षाहरू पुरा भएनन् भन्ने गुनासो पोखेका छन्। मलाई जाँदाखेरि उहाँहरूले स्वागत गर्नुभएको छ है। अब तपाईँले भन्नुभएको पार्टीको उम्मेदवार हुने नहुने कुरा पनि मेरो पार्टीको फाइनल उम्मेदवार भइसकेको छ, एकल उम्मेदवार फाइनल उम्मेदवार भइसकेको छ, सिफारिस भइसकेको छ, जिल्लाबाट पनि भएर केन्द्रमा पनि मनोनयन भइसकेको छ है।
सिफारिस भएर।
त्यसमा पनि कुनै विवाद रहेन। अब अहिले म जिल्लामा गएर घुमिरहँदाखेरि उहाँहरू सबैले एकपटक यो अवसर तपाईँलाई जान्छ, त्यसपछि तपाईँले गरेर देखाउनुहोस् भन्नुभएको छ। अब उहाँहरूको भोलिको दिनमा उहाँहरूको मतबाट त्यो कुराहरू देखिने कुरा हो। म उत्साहित छु।
यहाँलाई त अर्को सुविधा पनि थियो नि होइन, जस्तो मलाई लाग्छ काठमाडौँमा यहाँको 5 नम्बर क्षेत्रमा पर्छ जस्तो लाग्छ होइन, 5 नम्बर क्षेत्र पर्छ, यहाँलाई त सहज थियो, सुगमता थियो यहाँ चाहिँ।
हो।
अनि यहाँको नछोड काठमाडौँमा कुनै पनि क्षेत्रमा मलाई लाग्छ यहाँलाई पार्टीले मलाई लाग्छ दिन्थ्यो, त्यो अवसर दिन्थ्यो पनि होला। किन जिल्ला त्यहीँ ओखलढुङ्गा नै यहाँले किन छान्नुभयो एउटा? अनि अर्को सँगसँगै चाहिँ ओखलढुङ्गा पुगिरहँदाखेरि जनता कहाँ बिचमा पुगिरहँदाखेरि एजेन्डा यहाँले के के प्रस्तुत गर्नुभयो, के के हुन् मेरो एजेन्डा भनेर त्यहाँ जनतालाई कन्भिन्स गर्ने कसरी गर्नुभयो?
होइन, तपाईँको दुईटा चिज, एउटा तपाईँले भन्नुभएको काठमाडौँबाटै लड्नलाई मलाई मेरो पार्टी सभापति, कार्यकारी सभापति सबैले काठमाडौँबाट कुन ठाउँबाट लड्नुहुन्छ भनेर सोध्नु भएको थियो है। मैले होइन, म मेरो जन्मथलै जान्छु, त्यहाँ दुःख हुन्छ, अप्ठ्यारो छ, कठिनाइ छ, त्यहाँ विकटता छ, सबै कुरा म बुझेर भोगेर त्यहीँ हुर्किएको मान्छे हुँ, म जिल्लै जान्छु। त्यहाँ पहिले मैले त्यहाँ केही गर्न सकेँ भने मेरो जीवनमा खुसी हुन्छ, सबभन्दा पहिलो कुरा त्यो हो भनेर मैले पहिले जन्मथलो पहिलो कुरा होइन।
अब दोस्रो कुरा, जन्मथलोमा गएर गरेको कामबाट जे सन्तुष्टि हुन्छ त्यो सन्तुष्टि अन्य ठाउँमा गरेको कामबाट हुँदैन। अरू ठाउँ त मैले गरेँ तर आफ्नै जन्मथलोलाई गरिनँ भन्ने सधैँ निराशा रहिरहन्छ, होइन? त्यो हिसाबले पनि म जन्मथलो रहेँ, जन्मथलोमा गएँ। अब अहिले त्यहाँ गएर काम गरिरहँदाखेरि जुन जनताको भरोसा, विश्वास, माया पाइरहेको छु, त्यसले भोलि मलाई चाहिँ विजय हुन पनि सहजता प्राप्त भएको छ भन्ने मलाई महसुस भएको छ। त्यसले गर्दाखेरि म काठमाडौँमा मौका हुँदाहुँदै पनि, अवसर हुँदाहुँदै पनि म त्यहाँ गएको छु। अब एजेन्डा कुरा तपाईँले के एजेन्डा लिएर जानुपर्छ? मेरो अहिले प्रारम्भिक एजेन्डा चाहिँ मेरो चरित्र नै मेरो एजेन्डा हो, मेरो इमान्दारिता नै मेरो एजेन्डा हो। जनताले पहिले बुझ्ने पहिलो एजेन्डा के हो मेरो भन्दाखेरि मेरो चरित्र, मेरो 29 वर्ष मैले प्रहरीमा काम गर्दाखेरि जनता र मुलुकको लागि जसरी काम गरेँ, त्यो काम गर्ने क्रममा मैले जुन आफ्नो इमान्दारिता बचाएँ त्यो मेरो एजेन्डा हो। त्यो एजेन्डाले के गर्छ भन्दाखेरि त्यो एजेन्डाले सुशासन खोज्छ, त्यो एजेन्डाले जनताको चाहिँ विकास र समृद्धि खोज्छ, त्यो एजेन्डाले जनताको न्यायको पक्षमा काम गर्ने कुराहरू खोज्छ, होइन? त्यो चरित्रले त्यो एजेन्डा त्यो हो मेरो। अब यसपछि भनेको फेरि त्यहाँको लोकल समस्याहरू हल गर्नलाई चाहिँ के गर्ने भन्ने सन्दर्भमा हामी जिल्ला भ्रमण गरिरहेका छौँ। त्यहाँ लोकल समस्याहरू नागरिकले चाहिँ तत्काल समाधान होस् भनेको, दीर्घकालीन रूपमा समस्या समाधान होस् भन्ने यो के के कुराहरू छन् त्यो कुरालाई हामीले सङ्कलन गरेर पछाडि हामीले त्यसलाई प्रस्तुत गर्छौँ, होइन? तर हामीले अहिले पनि के निर्णय गरेका छौँ भने गफ चाहिँ हामी गर्दैनौँ, जे सक्छौँ त्यति मात्रै गर्छौँ। हामी जादुको छडी जस्तो पुर्लुक्क पल्टाएर एकदमै बनाउँछौँ चाहिँ भन्दैनौँ। हामी इमान्दारीपूर्वक एकदम मेहनतका साथ, इमान्दारीका साथ हामी काम गर्छौँ, परिवर्तन गरेरै छोड्छौँ भन्ने कुरामा अडिन्छौँ।
हजुर, अन्तिममा जस्तो यहाँलाई चाहिँ सरकारले अन्याय गर्यो भन्ने छ होइन, यहाँ अदालत पनि जानुभयो, अब स्वाभाविक रूपमा हामीले देख्दा पनि त्यो किसिमको भयो, किन यहाँ आइजिपीको स्वाभाविक दावेदार हुनुहुन्थ्यो। अब सरकारले अन्याय गरेको यहाँलाई जनताले न्याय गर्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
अब मैले त्यही विश्वासको खोजीको लागि म आफ्नो जिल्ला गएको हुँ, किनभने मेरो जिल्लालाई त केही न केही म प्रति माया रहन्छ नि त। एउटा आफ्नो जिल्लाको छोरो, एउटा जिल्लाको भाइ, जिल्लाको भतिजलाई सरकारले अन्याय गरेको कुरा हामी न्याय गरेर देखाउँछौँ भन्ने जनता, ओखलढुङ्गावासी जनतामा त्यो हुटुटी रहन्छ भन्ने एउटा पार्टको आशा त्यो पनि हो जिल्ला जानेमा। त्यो पनि एउटा जनतासँग त्यो पनि एउटा आश पनि रह्यो। आफ्नै जिल्ला बनाउँदा खुसी पनि रहने भयो, जनतासँग आफ्नै जनतासँग भेटघाट रहँदा अर्को खुसी हुने भयो, उनीहरूको सुख दुःखमा हातेमालो गर्दा अर्को खुसी हुने भयो। यो चार पाँचवटा चिजहरूले गर्दाखेरि म जिल्ला गएको छु। अब यसपटक फेरि जिल्लाले मलाई योग्य ठान्नु भएन भनेदेखि त्यसलाई पनि मैले स्वागतै गर्नुपर्छ। त्यसबाट म फेरि जनताको सेवा गर्ने कुरामा र जिल्लाको सेवा गर्ने कुरामा विचलित चाहिँ हुन्न।
हजुर, अन्तिममा हाम्रो डिसी नेपाल विशेष गरी देश विदेशमा अलिक बढी हेरिन्छ, विशेष गरी विदेशमा बस्ने नेपालीहरूलाई र देशभित्रै पनि हेरिराख्ने नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
विदेशमा बस्ने मेरो दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने यो 40 वर्षसम्म शासन गर्ने जो जो राजनीतिक शासकहरू हुन् यिनीहरूको अकर्मण्यताको कारणले गर्दा तपाईँहरूले आज मुलुकमा पसिना बगाउन नपाएर विदेशिनु परेको छ। मुलुकमा रोजगारीको अवसर नपाएर रोजगारीको लागि एउटा पेट पाल्नलाई विदेशिनु परेको छ। यो अवस्था अन्त्यको लागि हामीले अब नयाँ नेतृत्वको खोजी गर्नु, वैकल्पिक शक्ति खोजी गर्नु जरुरी छ। यो वैकल्पिक शक्तिको रूपमा उदयमान भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसपटक तपाईँहरूले आफ्नो ठाउँबाट भर मगदुर प्रयत्न गरेर आउन सक्ने आएर, आउन नसक्नेले त्यहाँबाटै पनि आफ्नो घर परिवार छरछिमेकलाई भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गराउनुहोस्, मतदान गर्नुहोस्। त्यसबाट हामीले भोलिका दिनमा हाम्रो मुलुक र नागरिकको जीवन परिवर्तन गर्ने कुरामा केही न केही हाम्रा कामहरू अगाडि जान्छन्, त्यसलाई विश्वास गरेर भोट गर्नुहोस् भन्ने कुरा म उहाँहरूलाई अनुरोध गर्छु।
हस्, धन्यवाद, समयको लागि एकदमै धन्यवाद यहाँलाई।
धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।